बुधबार दिउँसो 1:30 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रसुवाको स्याफ्रुबेसी उडेको एयर डाइनेस्टी 9N AJD helicopter उडेको 30 मिनटपछि नै टावरसँग सम्पर्क विच्छेद भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले विज्ञप्ति जारी गरी हेलिकप्टर उडेको 3 मिनटपछि काठमाडौँ टावरसँग सम्पर्क विच्छेद भई शिवपुरी गाउँपालिका वडा नम्बर 7 सूर्यचौर भन्ने स्थानमा दुर्घटनामा परेको जानकारी दियो। लुक्लाबाट फर्किए लगत्तै रसुवा उडेको हेलिकप्टर दुर्घटना हुँदा पाइलट अरुण मल्ल र 4 जना चिनिया नागरिक जुतर ताङ, जेइली, सिया बी र जिगबिङ सीले ज्यान गुमाए। रसुवाबाट 5 जना यात्रु लिएर काठमाडौँ फर्किने तालिका रहेको हेलिकप्टर बीच बाटोमै दुर्घटनामा पर्यो। यसअघि साउन 9 गते काठमाडौँबाट पोखरा उड्न लागेको सौर्य एयरलाइन्सको जहाज उडान भर्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा पाइलट बाहेक 18 जनाको मृत्यु भएको थियो। यो सँगै 15 दिनमा हवाई दुर्घटनामा 23 जनाले ज्यान गुमाए। यसले नेपाली आकाश थप असुरक्षित हुँदै गएको देखिएको छ। नेपाली आकाशमा विगतको तथ्याङ्क हेर्ने हो भने हवाई दुर्घटनाको निकै डरलाग्दो अवस्था छ। नेपाली आकाशमा अहिलेसम्म हेलिकप्टर दुर्घटना मात्रै 40वटा भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार 27 डिसेम्बर 1979मा लेटाङमा VVIP helicopter दुर्घटना हुँदा 6 जनाले ज्यान गुमाएका थिए। त्यसपछि 27 अप्रिल 1993मा हिमालयन हेलिकप्टर लेटाङमै दुर्घटना भएको थियो। यद्यपि सो दुर्घटनामा भने कुनै मानवीय क्षति भएको थिएन। पछिल्लो पटक मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुमा दुर्घटना भएको थियो। 11 जुलाई 2023मा भएको उक्त दुर्घटनामा 6 जनाले ज्यान गुमाएका थिए। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना पनि यो पहिलो होइन। यसअघि सन् 2019मा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको थियो। चार्टर्ड फ्लाइटका दौरान ताप्लेजुङको पाथिभरा मन्दिरबाट तेह्रथुम फर्कने क्रममा 9N MI call साइनको हेलिकप्टर दुर्घटनामा परेको थियो। सो दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र प्रसाद अधिकारी सहितको निधन भएको थियो। बुधबारको दुर्घटना खराब मौसमका कारण भएको आशंका गरिएको छ। दुर्घटनाग्रस्त क्षेत्रमा बिहानैदेखि बाक्लो कुहिरो लागेको थियो। नेपाली आकाशमा एकपछि अर्को हवाई दुर्घटना हुँदा यसले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नकारात्मक सन्देश गएको छ भने यात्रामा त्रास थपेको छ। राज्य पनि घटनापछि छानबिन आयोग बनाएर औपचारिकता पूरा गर्नमै केन्द्रित छ। यदि दुर्घटनाको दर बढ्दै जाने हो भने युरोपियन युनियन जस्तै अरू देशले पनि नेपाली वायु सेवामाथि प्रतिबन्ध लगाउलान् भन्न सकिँदैन।